हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। आज पनि तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हामी आउने गर्छौँ सधैँ सधैँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजीसम्म तपाईँहरूको साथमा रहने गर्छौँ, तपाईँहरूसँग यात्रा गर्ने गर्दछौँ। र आज पनि हामी आइसकेका छौँ कार्यक्रममा। अवधिभर हामीलाई हेरेर साथ दिनुहोला। आज के गर्छौँ भनेर हाम्रो साथीहरूलाई त थाहा छँदैछ। हामीलाई जसले माया गर्नुहुन्छ र हामीलाई जसले सम्झिनुहुन्छ, याद गर्नुहुन्छ, उहाँहरूलाई त पक्कै पनि थाहा छँदैछ आइतबारदेखि शुक्रबार शनिबारसम्म के हुन्छ भनेर, होइन? पक्कै पनि आज शुक्रबारको दिन पनि हामी आज विशिष्ट अतिथिको साथमा आउने गर्दछौँ र आइतबार पनि अतिथिको साथमा आउने गर्छौँ र शुक्रबार पनि अझ हाम्रो हुन्छ नि आदरणीय अलि चल्दो बल्दो अहिलेको हुन्छ नि समकालीन गायक गायिकाहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। सोही अनुसार आज हाम्रो घर आँगनमा पाहुना पनि पालिसक्नु भएको छ। पाहुनालाई हामी स्वागत त गर्छौँ नै र तपाईँलाई स्वागतसँगै उहाँलाई पनि स्वागत गर्छौँ। र आजको पाहुना को हुनुहुन्छ भनेर सोचिराख्नु भएको छ भने पक्कै पनि अहिले पछिल्लो समय एकदम धेरै मन पराउनु भएको, तपाईँले नै मन पराउनु भएको धेरै हुन्छ नि उत्कृष्ट गीत रहेको छ उहाँले गाउनु भएको र लोक तथा दोहोरी गायक अर्थात् तपाईँहरूले एकदम मन पराउनु भएको साइलो है, साइलो आउनु भएको छ हाम्रो घर आँगनमा। जेठो माइलो कान्छो त अब कता कता जानुभएको छ, आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ। तर आज यसो हुन्छ नि उहाँसँग हुन त पहिल्यैदेखि भेट गर्ने इच्छा थियो, हामीले रिक्वेस्ट पनि गरेका थियौँ, तर उहाँ अलिक व्यस्त हुनुभयो होइन यो गीतको सफलताले गर्दाखेरि होइन। उहाँसँग आज हामी भलाकुसारी गर्नेछौँ। साइलो अर्थात् लोक तथा दोहोरी गायक बिक्रम राणा मगर हुनुहुन्छ। अब साइलो भने चाहिँ कतिले त चिनिसक्नु भएको होला होइन, अहिले किनकि निकै हिट छ यो गीत, तपाईँहरूले धेरै अत्याधिक मन पराउनु भएको छ, धेरैजनाले हेर्नु भएको छ युट्युबमा पनि, सामाजिक सञ्जालहरू पनि सबैजनाले जे होस् चर्चा परिचर्चा छ यो गीतको होइन। उनै गायक बिक्रम राणा मगर आज हाम्रो घर आँगनमा पाल्नु भएको छ। अब पनि म उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गर्न चाहन्छु। विक्रमजी, स्वागत छ हाम्रो घर आँगनमा।
हजुर, धन्यवाद पार्वतीजी र यो सम्पूर्ण हिमालयन टिभीका सम्पूर्ण हिमालय टिभी, सरी, हिमालय टिभीका सम्पूर्ण युनिटलाई मेरो धन्यवाद।
हिमालयन होइन, हिमालय मात्र।
र यति बेला कार्यक्रम घर आँगन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म विक्रम राणाका हार्दिक नमस्कार।
अब केमा व्यस्त हुनुहुन्छ भनेर सोधौँ भने पक्कै पनि व्यस्त त हुनुहुन्छ नै होइन। अब साइलोको यो सफलतासँगै तपाईँ खुसी पनि पक्कै हुनुहुन्छ, त्यो खुसी कसरी व्यक्त गरिराख्नु भएको छ होइन?
हजुर, एकदमै।
व्यस्त हुनुहुन्छ अहिले साँच्चीकै निकै?
यो गीत सङ्गीततिरै व्यस्त त छैन, म आफ्नो दैनिक कार्यतिरै व्यस्त छु।
दैनिक कार्य चाहिँ के गर्नुहुन्छ र गीत सङ्गीत बाहेक?
गीत सङ्गीत बाहेक म एउटा सानो सहकारी संस्थाको कर्मचारी पनि हो, अनि अरू व्यवसायहरू छ।
ए हो र?
त्यो भावनाले यो गीत सङ्गीततिर कम र व्यवसाय र आफ्नो जागिरतिर अलिक बढी प्राथमिकता दिन्छु म।
ए अब चाहिँ के सोच्नु भएको छ साइलोको सफलतापछि चाहिँ?
अब हेर्दै जाउँ, यसको रिजल्ट आइराख्दैछ। अब त्यसपछि भावी दिनहरूमा यताबाट राम्रो हुन्छ कि उताबाट राम्रो हुन्छ होइन, अब त्यसपछि रोज्नु पर्ला।
कतिको खुसी हुनुहुन्छ ल त्यति भनिदिनुहोस् न त अहिलेको माहौलमा।
अहिलेको माहौलमा एकदमै खुसी छु, किनकि हामी जस्तो अब भर्खर मात्रै सुरुवाती गर्दै गरेको कलाकारहरूलाई यति धेरै माया दिनुभएको छ, हाम्रो लागि त यो पनि एकदम भरिपूर्ण हो।
सोच्नु भएको थियो यति धेरै माया पाउँछौँ यो गीतबाट भनेर?
काम गर्दै जाउँ, अब सफलता भइन्छ भइँदैन भन्ने एउटा चाहिँ रिस्क लिएर नै काम गर्ने।
जति बेला काम सुरु गर्नुभएको थियो त्यति बेला के सोच्नु भएको थियो?
हजुर, त्यति बेला अब हेरौँ कस्तो हुन्छ, म राम्रै काम गर्छु, जहाँसम्म माया पाउँला, अब नपाए पनि ठिकै छ भन्ने हिसाबले काम गरियो। अब अहिले चाहिँ यतिको रेस्पोन्स पाउँदाखेरि म एकदम खुसी छु।
भनेपछि अब काम गर्दाखेरि मान्छेले तपाईँले लगानी पनि टन्नै गर्नुभएको छ, त्यो देखिन्छौँ हामी, क्यामेरा क्वालिटीदेखि लिएर भिडियोको क्वालिटी सबै कुरा समग्र हेर्दाखेरि निकै मिहिनेत गर्नुभएको छ। कहिलेदेखि सुरु गर्नुभएको थियो?
यो हामीहरूले माघको अन्तिम अन्तिमतिरबाट रेकर्डिङ कार्य सुरु गरेको होइन। अब यो गीतलाई एकदम सबै पक्षले एकदम मेहनत गरिएको छ। त्यति बेला विष्णु माझी दिदीको भोकल सिद्धाएर अनि मेरो रेकर्डिङ कार्य चाहिँ माघ महिनामै सिद्धायौँ। अनि त्यसपछि भिडियोको लागि प्रोसेस गर्दा गर्दा अब कसलाई राख्ने के गर्ने भनेर हाम्रो डाइरेक्टर साहब प्रकाश पट्टज्यू।
हाम्रो भिडियोको छ नि जो हुनुहुन्छ नि अभिनय गर्ने मोडल हिरो हुनुहुन्छ, नायक हुनुहुन्छ नि दिलीप राई माझी, अनि त्यसपछि बुगी वुगीको विजेता डान्सर कविता नेपाली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी यो टिममा तपाईँहरूले ल्याउनु भयो त?
हजुर हजुर हजुर। एउटा यो गीतमा दिलीप दाईलाई राख्ने चाहिँ मेरो इच्छा हो होइन।
तपाईँको इच्छा?
अनि त्यो सँगसँगै अब दिलीप दाईसँग कसको जोडी मिल्छ त भन्ने कुरा हुँदाहुँदै अब उहाँहरू चाहिँ एउटै फिल्डबाट, अब दिलीप दाई त हिरो अब पहिलेदेखि चलेको मान्छे होइन, त्यही पनि अब उहाँले जज गर्नुभएको कविता नेपाली जो बुगी वुगीको विनर, उहाँसँगै एकचोटि सहकार्य गराएर हेरौँ न कस्तो हुन्छ भनेर चाहिँ त्यसरी उहाँहरूको दुईजनालाई काममा ल्याइयो।
राम्रो डान्स गर्नुहुन्छ। भनेपछि कविताजीलाई हाम्रो दिलीपजीले नै ल्याउनु भएको?
दिलीप दाइले भन्दा पनि दिलीप दाइले त म जो राखे पनि ओके छु, तपाईँहरूले आफै सोचेर राख्नु भन्नुभयो। हामीहरूले चाहिँ कवितालाई राख्यौँ दाइ भनेर उहाँलाई खबर गरियो अनि हामी मार्फतै आउनुभयो कविताजी होइन। अनि दुईजनालाई खेलाइयो।
कति जति लगानी गर्नुभएको छ? नढाँटेर भन्न मिल्छ? सोध्यो भने भन्न मिल्छ मिल्दैन?
मिडियामा आइरहेको कुरा हो होइन, भन्न मिलिहाल्छ, 5-6 लाख रुपियाँ सिधा छ।
5-6 लाख।
हजुर
भनेपछि हुन्छ नि उत्पादन हाम्रो शिव हमाल दाइले गर्नुभयो यो साइलो होइन।
हजुर हजुर
अब हुन त तपाईँ घरको जेठो छोरा, तर पनि गीत सङ्गीतमा साइलो अहिले खुबै चिन्नु भएको छ नि त होइन।
हजुर।
बिक्रम राणा भनेपछि अहिले साइलो उपनामले चिन्नु भएको छ र तपाईँलाई प्रायः अहिले सबैले चिन्नुहुन्छ नै होइन। यो गीत जो चल्यो पनि राम्रो भयो, त्यही भएर तपाईँ पनि अहिले चिन्नु भएको छ सबै दर्शकमाझ होइन। तपाईँ आफैले गर्नुभयो लगानी भनेपछि अब बाहिर काम अरू काम पनि गर्नुहुँदो रहेछ होइन।
यो लगानी चाहिँ टोटल्ली मबाटै भएको हो होइन। यो सर्जकजीसँग गीत ल्याउनेदेखि लिएर अन्तिममा भिडियो सम्पादन गर्दासम्मको लगानी सम्पूर्ण यसमा जे जति लगानी भएको छ मबाटै भएको छ।
आहा, शिव दाइसँग कसरी भेट भयो त?
शिव सरसँग अब उहाँहरूको सिर्जना त हामीहरूले पहिलेदेखि सुनेको, धेरै पुरानो हुनुहुन्छ लोकदोहोरीतिर होइन।
एकदम।
त्यसै सुन्दा सुन्दा उहाँको सिर्जना चाहिँ एकदम
तपाईँले आग्रह गर्नुभएको हो कि अब यसरी भेटघाटकोमा ल यस्तो छ है भनेर कुराकानी भएको थियो गीतको बारेमा चाहिँ?
गीतको बारेमा मैले नै आग्रह गरेको, उहाँको कन्ट्याक्ट नम्बर लिएँ, ल सर मलाई एउटा गीत चाहियो होइन भने।
हो।
अनि त्यसपछि भेट भयो। अनि भेटघाट भइसकेपछि तपाईँले आफ्नो भोकल दिनु त म त्यस्तै अनुसारको गीत बनाइदिन्छु भन्नुभयो होइन।
तपाईँलाई सुहाउने खालको?
हजुर। अनि त्यसपछि मैले आफ्नो भोकल सुनाएँ उहाँलाई, अब ठिक छ, यो किसिमको गीत हजुरलाई राम्रो हुन्छ, सुट गर्छ भनेर उहाँले भन्नुभयो होइन। अनि त्यसपछि हामीले यो गीतलाई चाहिँ अगाडि बढायौँ।
ल, एकदम धेरै धेरै तपाईँलाई बधाई अनि शुभकामना आगामी दिनमा, किनकि धेरै 2-3 हप्ता कति भयो होइन रिलिज भएको साइलो?
3 हप्ता हुन लाग्यो भयो।
लगभग मैले आज बिहान हेरेको थिएँ 1.9 कति मिलियनले हेर्नु भएको थियो यो गीत।
1.9 नै 1.6।
6 हो है, त्यति मिलियनले हेर्नु भएको थियो भने यो पनि एउटा जस खुसीको कुरा हो नेपाली लोकगीत सङ्गीतको लागि होइन।
हजुर, खुसीको कुरा
अझै सफलता हासिल गर्दै जानुहोस्। बाँकी घर आँगनका, तपाईँका घर आँगनका कुरा, हाम्रा घर आँगनका कुरा एकैछिनमा गर्छु, तर यो गीत अलिकति सुन्नु मन लाग्यो, हाम्रो दर्शकहरूलाई पनि त्यही भन्नुभएको छ होइन।
हुन्छ। अब म यहाँ उपस्थित भइसकेपछि हजुर प्रत्यक्ष सुनाउनै पर्ने हुन्छ।
आज भेट भएको दिनमा यसो प्रत्यक्ष सुनौ न त।
स्वर त त्यति मिठो छैन होइन, त्यही पनि
म साथ दिन्छु भन्ने भन्थेँ र मेरो पनि छैन होइन।
प्रयास चाहिँ गर्छु। पिरतीमा सुर्के पर्यो रुमाल बोहनीले, पिरतीमा सुर्के पर्यो रुमाल बोहनीले, लौ न बाबै लौ न बाबै मरे म त दन्ते मोहनीले। साइली खर काटेर बाटौला डोरी, चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, सँगै रुम्ला सँगसँगै हाँसौला। Thank you.
मैले यो गीतको बारेमा धेरै चर्चा परिचर्चा पनि गरिसकेको छु। गीतको म्युजिक भिडियोमा जति उहाँहरूले हुन्छ नि मोडल जस नायकले अनि हाम्रो कविताजीले, हाम्रो दिलीप दाईले जति एक्सप्रेसन राम्रो दिनुभएको छ म्युजिक भिडियो सबै कुरा राम्रो छ होइन, वाउ नै छ गीत त होइन।
हजुर।
बाँकी कुराकानी एकैछिनमा गरौँला होइन। एकदम गर्मी भइरहेछ, मेरो नाकमा पसिना पनि आइरहेछ होइन। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम घर आँगन। आज हाम्रो घर आँगनमा हुनुहुन्छ तपाईँहरूले अत्याधिक मन पराउनु भएको साइलो अर्थात् बिक्रम राणा हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी बाँकी कुराकानी एकैछिनपछि गर्नेछौँ। अहिलेको लागि पनि तपाईँहरू सबैजनाको लागि साइलो गीत नै राख्छौँ। विष्णु माझी आजको अतिथि बिक्रम राणाको आवाजमा अनि शिव हमालको लय अनि शब्द रहेको छ तपाईँहरू सबैजनाको लागि। हजुर, विश्राम भन्दा पनि यो मिठो गीत पछि कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। विश्राम जान्छौँ भनेको त, तर कुराकानी अलिक गरौँ भनेर हामी फेरि पनि आइसकेका छौँ तपाईँहरूको साथमा। धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीलाई। स्वदेशदेखि विदेशमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जसले नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ र आफ्नो हुन्छ नि पृष्ठभूमिलाई माया गर्नुहुन्छ, आफ्नो देशलाई माया गर्नुहुन्छ, आफ्नो गाउँठाउँलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। यति धेरै हामीलाई पनि माया दिनुभएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र कार्यक्रम घर आँगनमा छौँ आज हामी। हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक बिक्रम राणा। र एकदम गर्मी भइरहेको छ साँच्ची यहाँ है। तपाईँहरूलाई चाहिँ के कस्तो छ? हुन त गर्मी मौसम नै हो, गर्मी नै छ र अहिले पछिल्लो समय धेरैजना बिरामी पनि हुनुभएको छ होइन, विभिन्न रोग यो हुन्छ नि, अहिले एकदम गर्मी छ, एकदम ख्याल गर्नु होला आफ्नो भन्न चाहन्छौँ। अब चाहिँ मनोरञ्जन गर्नतर्फ लागौँ भनेपछि घर आँगन कार्यक्रम हेरेर साथ दिनुहोला हामीलाई कार्यक्रम अवधिभर। र विक्रमजीलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
कस्तो भयो लागिरहेछ भने गर्मी भइरहेछ हो तपाईँलाई नै?
गर्मी ठिकै छ, म त अब गर्मी ठाउँमा बसेको मान्छे यतिको नै।
होइन, म पनि गर्मी ठाउँमै बसेँ हुन, सुर्खेतमा र दाङमा त उस्तो उस्तै हो क्लाइमेक्स होइन।
हजुरको बसाइ कम हुन्छ नि त सुर्खेतमा, मेरो अलिक बढी।
मेरो चाहिँ अलिक कमै हुन्छ, पहिला पहिला अब भइरहेको थियो, अहिले चाहिँ धेरै भइसक्यो होइन।
हजुर, हल्का महसुस चाहिँ भएको छ, त्यति साह्रै गर्मी छैन।
अब त्यसो भए अब हामी अहिले काठमाडौँमा छौँ, दाङतिर जाउँ न त है।
हस् हुन्छ।
कतिको बस्नुहुन्छ दाङमा?
म प्रायः दाङमै हुन्छु।
भनेपछि तपाईँको जब पनि दाङमै हो?
हजुर दाङमै हो, त्यो भावनाले म प्रायः दाङतिरै हुन्छु, अब काठमाडौँमा एकदम कम हुन्छु।
ए अँ, भनेपछि अब सहकारीतिर काम गर्छु भन्नुभयो, फाइनेन्सतिर होइन, अब पैसा पनि कमाउनुहुन्छ होला टन्नै, त्यही भएर यत्रो लगानी गर्नुभयो, राम्रो सिर्जना हामीलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर।
यस्तै राम्रो काम गर्दै जानुहोला। र कसरी आउनुभयो त यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा सबभन्दा पहिला त म सामान्य एउटा दुइटा गीतहरू मोडलिङ गरेको थिएँ। आदरणीय सन्दीप नेउपानेजी मेरो सोल्टी हुनुहुन्छ, उहाँले लिएर आउनुभएको मलाई होइन। तपाईँ चाहिँ मोडलिङ गर्न सक्नुहुन्छ भनेर ल्याउनु भयो, तर चाहिँ मोडलिङतिर गर्न सकिएन।
गर्नुभयो कि भएन?
गरेछ, तिनवटा गीतहरूमा गरेको छु, तर चाहिँ त्यति राम्रो भएन। अनि त्यसपछि यो गायनतिर त मेरो कति पनि पनि, तर पहिला चाहिँ गाउन त गाउँथेँ कि, तर अहिले यो यसरी गाउँछु भन्ने उ नै थिएन होइन, सोच नै थिएन।
त्यति धेरै सोच्नु भएको थिएन।
हजुर थिएन। अनि यस्तै हिँड्दा साथीभाइ हिँड्ने क्रममा सन्दीपजीले सँग बस्ने क्रममा अनि हल्का गुनगुनाएको, ल सोल्टी गीत पनि गाउनु पऱ्यो भन्ने उ गर्नु आग्रह भन्दा नि मलाई सुझाव दिनुभयो।
जस सुझाव दिनुभयो, भन्नुभयो, कुराकानी भयो जस सङ्गीतमय माहौलमा।
हजुर, कुराकानी भयो। हजुर, अनि त्यसपछि गएको तिजमा चाहिँ मैले गायनतिर आदरणीय करण नेउपानेजीको शब्द सङ्गीतमा एउटा तिजको गीत बजारमा ल्याएँ ज्योति मगर जीसँग। अनि त्यसपछि बल्ल सुरुवाती भयो।
त्यसपछि अर्को गीत गर्नुभएको रहेछ, कुन चाहिँ गीत हो भनेपछि काली के अरे कालो पोथी के भन्नु, पोथी काली काली।
हजुर, पोथी काली काली भन्ने करणजीकै हो। त्यसपछि पनि फेरि अर्को कहिले प्यार कहिले झगडा गोविन्द मधुर आचार्यको, अनि पल्सा र सौम्याले।
कतिवटा गीत गर्नुभएको छ जम्मा जम्मा अहिले तपाईँले?
मैले अहिले यो गाउने गाएको चारवटा मात्रै।
चारवटा।
हजुर
अहिले यो हाम्रो साइलोसँग चारवटा।
हजुर, साइलोसँग चारवटा छ
सबैभन्दा दर्शकले मन पराउनु भएको भनेपछि साइलो नै भयो है।
एकदम। हजुर।
र गीत सङ्गीतमा त्यसो पहिला हुन्छ नि एउटा बालापनमा त्यो सुरुमा त्यस्तो सोच्नु भएको थिएन त्यसो भए?
म यो क्षेत्रतिर लाग्छु भन्ने त म कहिले सोच्दै सोचेन होइन, तर चाहिँ हल्का गुनगुनाउन चाहिँ अब गाउँघरमा
गीत सङ्गीतमा हल्का त जसले नै गुनगुनाउँछ, गाउँको एउटा गाउँले मन भइसकेपछि त होइन।
त्यो टाइपको। हजुर हजुर, यो मावि लेभलमा पढ्ने टाइममा हल्का स्कुलहरूमा पनि गाउँथेँ गाउन त होइन, तर चाहिँ त्यस पछाडि इन्ट्रेस्ट पनि भएन।
घरमा चाहिँ कस्तो छ नि माहौल
घरमा त सकारात्मकै माहौल छ,
भन्नाले गीत सङ्गीतको माहौल भने
राम्रै छ। अब लोकसङ्गीत लोकगीतहरू नै बढी सुन्नुहुन्छ सबै फ्यामिली, त्यस्तो छैन।
अरू कसैले गाउने यताउता त्यस्तो तपाईँ मात्रै घरमा?
हजुर
घरको चाहिँ जेठो छोरा भन्नुभयो होइन?
हजुर।
अनि अब यो साइलो जब गर्नुभयो होइन, अब चाहिँ के सोच्नु भएको छ त यो क्षेत्रमा?
यो क्षेत्रमा अब सोच्दैछु। पहिला त अब यो साइलोको रिजल्टमा वेटिङमै छु होइन, कतिसम्म सफलता पाउँछ र मलाई कति अगाडि बढ्न हौसला मिल्छ यो गीतले, अनि त्यसपछि चाहिँ अब कस्तो किसिमको गीत गर्ने भन्ने विषयमा सोच्नु पर्ला। अहिले चाहिँ केही छैन त्यस्तो।
अहिले केही पनि छैन, आफ्नो जबमै हुनुहुन्छ।
हजुर हजुर
बाल्यकालमा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो त दाङमा? अब अहिले भन्न त काठमाडौँ भर्खर भर्खर आउनु भएको, अब जब पनि उतै छ, बसाइ उतै दाङतिरै जन्मिनु, कता जन्मिनु भएको?
हजुर। मेरो
कि उता रोल्पा रुकुमबाट पनि बस्दै आउने त्यतातिर धेरै हुन्छ नि तलमाथि पढ्ने।
रोल्पा रुकुमतिरै हो, तर चाहिँ प्युठान।
प्युठान, प्युठान झन् अझ नजिक पऱ्यो नि त।
हजुर, नजिकै पऱ्यो अब दाङसँग एकदमै। मेरो त प्युठान पनि नजिक र मेरो घर पनि एकदमै नजिक। मेरो त्यो प्युठानको दाङ र सिमानाभन्दा अलिकति माथि बड्डादेखि अलिकति पूर्व जानुपर्छ, हंसपुर भन्ने ठाउँ हो होइन।
सिमानातिरै पर्छ होला नि, जस नजिकै।
अहिले सरुमानानी गाउँपालिका 3 नम्बर वडामा उहीँ जन्मेको, एसएलसीसम्म पनि उहीँ पढेको म, अनि त्यसपछि मात्र दाङमा सरेको।
अनि घरमा बाबा आमाले के भन्नुहुन्छ त अब अहिले यत्रो काम गरिसक्नुभयो गीत सङ्गीतमा, यस्तो या नगर गर या हौसला दिने के के गर्नुहुन्छ?
यस्तो छ, अब घर परिवारको सबैभन्दा अब एउटा खम्बा नै म हो होइन।
जेठो छोरा भनेपछि होइन जिम्मेवारी धेरै हुन्छ।
हजुर, जेठो छोरो, अनि सबै सम्पूर्ण जिम्मेवारी पनि मसँगै छ।
उहाँहरूले मैले गरेको कामलाई यस्तो गर उस्तो गर भनेर कहिले भन्नु हुँदैन, किनकि अहिलेसम्म मैले गरेको
भनेपछि तपाईँ एउटा इमान्दार छोरा हो।
इमान्दार त अब उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, बुवा आमाले होइन।
होइन त?
अब म उहाँ चाहिँ एकदम त्यस्तो अहिलेसम्म बदमासी त के त्यो त छैन।
तपाईँ अब कस्तो खालको मान्छे त, बदमास या त्यस्तो नि हुन्छ नि, बाबाआमालाई सताउने दुःख दिने खालको त होइन होला नि त?
बुवा आमालाई अहिलेसम्म मैले अब म आफू पेसामा लागिसकेपछि होइन, अब बचपनमा त दियो होला, अब थाहा नहुँदासम्म होइन, अहिलेको कन्डिसनमा चाहिँ म एकदम बुवा आमालाई सपोर्ट गर्ने होइन,
त्यो बचपनको कुरा त बचपनै भइहाल्यो नि। के भन्नुहुन्छ त बुवा आमाले, गीत सङ्गीतमा लाग या यही हुन्छ नि यही क्षेत्रमा काम गर, तैँले आफ्नो यही क्षेत्रलाई अगाडि बढा भन्नुहुन्छ कि गीत सङ्गीतमा ल ठिकै छ त्यहाँ लागे पनि ठिक छ भन्नुहुन्छ, के भन्नुहुन्छ त अहिले?
त्यस्तो प्रतिक्रिया दिनुहुन्न। म यस्तो गीत गरेँ आमा बुवा भन्छु होइन, राम्रो रहेछ भन्नुहुन्छ। यो क्षेत्रमै काम गर र यो क्षेत्र छोडेरै काम गर जहाँसम्म मलाई लाग्छ यो क्षेत्रमै काम गर भनेर सल्लाह सुझाव त दिनुहुन्न होला, किनकि मेरो अब व्यापार व्यवसायदेखि जागिर अब पेसा पनि छुट्टै पर्छ होइन।
तैँले यस्तो गर यस्तो नगर।
एउटा म यो क्षेत्रतिर हल्का सामान्य रुचि मात्रै भएर लगाएको हो। मैले यसलाई नै आफ्नो चाहिँ व्यवसाय बनाएर होइन, यसलाई नै यही क्षेत्रबाट अगाडि बढ्छु जस्तो त मलाई पनि लाग्दैन, किनकि मैले त देखेको छु, अहिले सोचेकै छैन।
अझ त्यस्तो सोच्नु भएको छैन त्यसो भए?
किनकि मैले त अब धेरै उहरू देखिरहेको छु नि त होइन, मभन्दा धेरै अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको कन्डिसनहरू हेर्छु। यो क्षेत्र अब नेपालमा गीत सङ्गीतमै लागेर केही पनि अरू केही नअँगालिकन बाँच्न त गाह्रै छ, एकदमै गाह्रो छ।
अलिकति गाह्रै छ अहिलेको परिस्थितिमा, जब स्टेजमा मान्छेहरूले कार्यक्रमहरू धमाधम गर्दैन तबसम्म गाह्रो नै छ अहिलेको कन्डिसनमा चाहिँ होइन।
हजुर हजुर। स्टेजहरू पनि अब सबैको लिङ्क मार्फत नै त्यो छ होइन।
एकदम त्यो चाहिँ अब कुरै नगरौँ होइन। जसले आफ्नो आफ्नो मान्छेलाई बोलाउने आफ्नै हुन्छ नि चिने जानेको त्यो आधारमा बोलाउनु गर्नुहुन्छ, एउटा प्रतिभालाई कदर नगरेर, एउटा कलाकारलाई सम्मान नगरेर होइन, एउटा आफ्नो चिने जानेको आधारमा बोलाउनुहुन्छ स्टेजमा पनि।
हजुर,
अब कार्यक्रमहरू पनि कलाकारहरूलाई अब स्टेजहरूमा चाहिँ जानुभएको छैन अहिले चाहिँ?
म गइरहेको छु, म यही 75 सालमा।
अब त अफर पनि आउँछ होला नि साइलोबाट होइन?
यो त अहिले सिजन पनि परेन, सिजन भएको भए चाहिँ आउँथ्यो कि अहिलेसम्म आएको छैन होइन।
अहिले अलिक सिजन अफ भइरहेछ।
गएको हो 75 सालमा चाहिँ केही कार्यक्रमहरू गरेँ दाङतिर, कपिलवस्तुतिर अनि बाँकेतिर।
हुन्छ नि गाउँमा हुँदा चाहिँ कसरी कस्तो खालको गीतहरू गाउने गर्नु दाङमा चाहिँ विशेष गरी? हुन त दोहोरी नै चल्छ त्यहाँ पनि, अब एउटा झ्याउरे टप्पा पनि हुन्छ होइन?
टप्पा, झ्याउरे, दोहोरी, अब त्यहाँ सबै खालको गीतहरू चल्छ, किनकि दाङ अब पाहाडबाट आउने क्षेत्र पनि भयो, मधेस क्षेत्र पनि भयो होइन, त्यो सहर पनि भयो सामान्य, त्यो भावनाले सबै गीतहरू अब आधुनिक लोक,
एउटा सहर पनि भयो त्यहाँको होइन? तपाईँलाई चाहिँ कस्तो खालको गीत मन पर्थ्यो त्यति बेला? अहिले जब गायक हुनुहुन्थेन नि त्यति बेला कस्तो खालको गीत मन पर्थ्यो त?
म चाहिँ लोकदोहोरी र आधुनिक नै बढी सुन्थेँ, हल्का फिल्मको गीतहरू नै एकदम मन पर्थ्यो मलाई।
ल अर्को अब तपाईँलाई मनपर्ने गीत सुनौ भनेपछि चाहिँ कुन सुनाउनुहुन्छ त हामीलाई?
भन्नाले आफ्नै
आफ्नो भए पनि अरू अब अरू कसैको मनपर्छ भन्ने हुन्छ नि, आफूलाई मनपर्ने गीत एउटा।
अब मनपर्ने गीत त अब अहिले
आफ्नै गीत गाउन हुन्छ किन होइन?
लोकदोहोरीतिर अब सालको पात होइन, अब लालुमै एकदम तहल्का
सालको पात हामीले धेरै सुनिसक्यौँ, नसुनाउनु।
पिटिराखेको गीत होइन, अनि अहिलेको पछिल्लो समयमा सन्दीप नेउपानेजीको लालुमै आफ्नै टिम हो होइन।
लालुमै तपाईँहरूको आफ्नै टिम पनि भनौँ त्यो होइन? अब त्यसको सफलतासँगै यो गीत तपाईँले रिलिज गर्नुभयो होइन?
हजुर,
यो भनेपछि ल ठिकै छ, अब कुन गीत सुनाउनुहुन्छ त हामीलाई?
म चाहिँ यही सन्दीपजीकै लालुमै सुनाएँ।
लालुमै।
अब तपाईँलाई मनपर्ने गीत भन्नुभयो होइन, मन त सबै धेरै गीतहरू पर्छ, धेरै गीतहरूमध्ये एकदम मनपर्ने गीत लालुमै नै मनपर्छ।
पछिल्लो समयको लालुमै।
सानो टुक्का अब उहाँहरूले जति न्याय दिन त सक्दैन मैले होइन, त्यही पनि ट्राई गर्छु।
आहा। आहा।
पिरतीले सताएर रुम्की हाँसम भएछ, पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कसैको लाउँदैन।
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
साँच्चीकै निकै मिठो गीत, जस मिठो आवाजमा सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र कुराकानी अझै पनि बाँकी छ होइन, र हामी साङ्गीतिक कुराकानीमा जोडिएर हामी कुराकानी एकैछिनमा गर्नेछौँ। अझ समय बाँकी नै छ हामीसँग र तपाईँहरू पनि हेर्दै गर्नुहोला कार्यक्रम घर आँगन। अहिलेको लागि भने सोही गीत राख्छौँ ल तपाईँहरू सबैजनाको लागि, अनि हाम्रो विक्रमजीले गाउनुभएको, विक्रमजीलाई मनपर्ने अनि तपाईँहरू सबैजनालाई मनपर्ने। हजुर, आजको लागि अन्तिम तथा दोस्रो विश्रामपछि धेरै धेरै स्वागत छ कार्यक्रम घर आँगनमा। फेरि पनि तपाईँको साथमा हामी उपस्थित भइसकेका छौँ र हिमालय टिभी एचडीबाट तपाईँले हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै कार्यक्रम घर आँगन र घर आँगनको साथमा म छु पार्वती र तपाईँहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो घरमा आज पाहुना त हुनुहुन्छ नै, लोक तथा दोहोरी गायक अर्थात् तपाईँले मन पराउनु भएको निकै चर्चित साइलो बिक्रम राणा मगर हुनुहुन्छ हाम्रो साथमा आज, दङ्गाली साइलो पनि भनौँ होइन। फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो विक्रमजीलाई।
हजुर, धन्यवाद।
तपाईँको कुराबाट बुझिन्छ होइन, गीत सङ्गीतमा सायद लाग्छु या लाग्दिनँ, अहिलेको यो सिचुएसन हेर्दाखेरि म सायद अब हुन पनि सक्छु नहुन पनि सक्छु भन्नुभएको छ। तर तपाईँको अहिलेको जति अब काठमाडौँमा रहनु भएको छ, काठमाडौँमा या तपाईँका समकालीन सायद अरू गायक गायिकाहरूले अरू हुन्छ नि एउटा अग्रज दाईहरूले अब गाउँघरतिर जाँदा यसो आफ्नो आफन्तहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले सजेसन के दिनुहुन्छ त, भन्नुहुन्छ होला नि, केही कुराकानी हुन्छ होला नि?
हुन्छ, यो गीत निस्किसकेपछि अब पहिला त त्यतिका रेस्पोन्स गीत खासै दिनुहुने थिएन।
अह अह
यो गीत निस्किसकेपछि यो गीत राम्रो हजुर, साइलो निस्किसकेपछि यो गीत चाहिँ राम्रो निकाल्नु भएछ होइन, एकदमै राम्रो छ, यो क्षेत्रतिर राम्रै होला जस्तो देखिन्छ, गर्नुपर्छ भन्ने किसिमको कुराहरू गर्नुहुन्छ।
किनकि यो गीतलाई त सबैले नोटिस गर्नुभएको छ नि त। अह गर्नुपर्छ। अह
अग्रज दाईहरूदेखि लिएर साथी सहकर्मी साथीहरू सबैले आफ्नो म अब सोखले भए पनि निरन्तरता त दिन्छु।
रहर त छ नि मनमा होइन, तर अहिलेको यो अवस्थालाई हेरेर चाहिँ अब सायद हुँदिन होला भन्ने जस्तो निराशाजनक अलिकति कुराकानी भयो।
हजुर।
के कुराले चाहिँ तपाईँलाई त्यो निराशाजनक बनाएको छ गीत सङ्गीतको क्षेत्रमा?
नै निराशा त म हुँदै भएको छैन।
अह अलिकति मनमा कहीँ कतै डर त छ नि त होइन?
एउटा चाहिँ यो गीतको प्रतीक्षा त गर्नै पर्यो नि, अब यो
होइन, यसको प्रतीक्षा त तपाईँले गर्नै पर्छ, मेहनतको फल होइन।
यसको रिजल्ट लिनै पर्यो होइन।
अह
यसमा पनि अब म नितान्त अब व्यावसायिक र अब कर्मचारी भएको हुनाले पनि यो क्षेत्रमा निरन्तरता दिन सकिएला सकिएन होइन।
अह
अब त्यो भावनाले चाहिँ अघि कुरा गर्ने क्रममा जान्छु जाँदैन भन्ने एउटा चाहिँ दोमनको कुरा गरेको त्यो कारणले हो। तर होइन,
त्यति धेरै ठुलो इस्यु त होइन त्यो, अलिकति मैले बुझ्न खोजेको तपाईँको मनसाय त्यो चाहिँ अलिकति कता कता
मनसाय चाहिँ म कन्टिन्यू चाहिँ दिन्छु, सोखले भए पनि अब ढिलो चाँडो होला होइन।
कति हुनुहुन्छ नि त अब दुई तिनवटा काम गरेर पनि गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ होइन।
हजुर। हजुर।
भनेपछि अब यो नेपाली, विशेष गरी नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा मनपर्ने सर्जकहरूमध्ये चाहिँ तपाईँलाई सर्जकहरूमध्ये कोसँग चाहिँ अब काम गर्न मन छ, तपाईँलाई मनपर्ने सर्जक चाहिँ को हुन्?
मनपर्ने सर्जक त सबै हुनुहुन्छ, सबैको कामहरू देखिया छ होइन, सबै राम्रो छ, एक से एक राम्रो छ होइन।
जस्तै?
अब म त मनपर्ने सर्जकको काम गर्न पाऊँ भन्दा पनि राम्रो काम चाहिँ आफूले पाए हुन्थ्यो भन्छु।
होइन, अब एउटा गन्ने मान्नेको सर्जकहरू हुनुहुन्छ त, औँलामा गनिने हुनुहुन्छ यदि गनौँ भने 1 2 4 जना।
हुनुहुन्छ अब शिव हजुर, एकदम हजुर।
हुन त अहिले पछिल्लो समय गायक जब पनि भएको छ, सर्जक एउटा जब पनि भएको छ, हरेक कुरा एउटा अब पैसा नै पैसासँग तुलना गरिएको छ, त्यो हामी देख्छौँ यदा कदा होइन।
यस्तो अब निरन्तर यो क्षेत्रमा लागिराख्नु भएको पहिलेदेखि अनुभवी एकदम हुनुहुन्छ, शिव हमालजी हुनुभयो होइन, एकदमै हजुर।
कति खटिनु भएको छ नि त एउटा।
एकनारायण भण्डारी दाई हुनुहुन्छ, अनि त्यसै गरी करण नेउपानेजी हुनुहुन्छ, नवराज पन्त सरहरू, अब सबैको अब नाम त ल्याउन सकिँदैन होइन।
अह अह
उहाँहरूको सिर्जनाहरू मलाई एकदम मनपर्छ। अब यसकै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो अहिले म भन्न सक्दिनँ, छैन।
अहिले छैन। भनेपछि भविष्यमा हामी तपाईँलाई यही क्षेत्रमा देखिरहन सकौँ
अवश्य पनि सक्नुहुन्छ, किनकि म यो क्षेत्रबाट सफल भए पनि नभए पनि म निरन्तरता चाहिँ दिइरहेको छु।
कतिको? अब गायक गायिकाको कुराकानी गरौँ होइन, अहिले जो एकदम सजिलो छ, सजिलो पनि छ त्यत्तिकै गाह्रो पनि छ यो क्षेत्रमा टिकिराख्न होइन। मनपर्ने गायक गायिकाहरूमध्ये चाहिँ तपाईँलाई नाम लिनुपर्दा चाहिँ कसको लिनुहुन्छ?
अब नाम लिनु पर्दा त फर्स्टमा त विष्णु माझी दिदी नै आउनुहुन्छ होइन, किनकि अब उहाँको अहिलेको क्रेजदेखि लिएर उहाँले गाउनुभएको गीतहरूदेखि लिएर सबै कुरा उहाँको अहिले जो अहिले यो दर्शकहरूले उहाँको डिमान्डलाई आधार मानेर उहाँ नै बेस्ट हुनुहुन्छ होइन।
अह उहाँको आवाज होइन।
अब त्यसमा पनि हुनुहुन्छ टिका पुन दिदी हुनुहुन्छ, पूर्णकलाजी हुनुहुन्छ, उहाँसँग पनि गायब गरेको थिएँ होइन। सबै हुनुहुन्छ, ज्योति मगरजी उहाँसँग पनि सहकार्य गरेको थिएँ मैले, देवी घरती हुनुहुन्छ। सबैको नाम अब कसैको छुट्ला, ए मैले फेरि उसले त मलाई मन नपार्दो रहेछ होइन भन्नु होला, त्यो चाहिँ छैन।
आहा। ल अब एउटा कुरा गर्छु होइन, हुन त तपाईँले पनि एउटा आफ्नो म्युजिक भिडियोमा अब कविताजीलाई लिनुभएको छ, अब उहाँ पनि एउटा हुन्छ नि भविष्यको एउटा ठुलै कलाकार मान्छौँ हामी, त्यो दिलीपजीलाई हाम्रो नायकलाई लिनुभएको छ।
हजुर।
पछिल्लो समय अब म्युजिक भिडियो नेपाली लोक तथा दोहोरी गीतको म्युजिक भिडियो नेपाली नायक नायिकालाई लियो, हामीलाई अवहेलना गरे, यस्तो कुराहरू यावत कुरा धेरै आए होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? किनकि तपाईँले पनि उहाँहरूसँग काम गर्नुभएको छ होइन?
नै यो कुरा आउनु स्वाभाविक नै हो होइन, म चाहिँ स्वाभाविक नै लिन्छु, मैले पनि स्वीकार्छु। तर म त अब एउटा नयाँ मान्छे, मलाई त कसरी चलिन्छ होइन, अब उसलाई भिडियोमा राख्दाखेरि मलाई राम्रो रेस्पोन्स आउँछ कि भन्ने अब सबै कुराको एक्सपेक्टले गर्दाखेरि म उतातिर गएको। अब 101 क्यापेसिटी त हाम्रो अब लोकदोहोरी क्षेत्रका मोडेलहरूमा पनि छ होइन, सम्पूर्ण अब एकदम क्यापेसिटी भएको अनुभवी हुनुहुन्छ होइन।
नभएको त होइन।
उहाँहरूलाई अवहेलना गरेर होइन, उहाँहरूको क्यापेसिटी नदेखेर म यतातिर गएको होइन। एउटा चाहिँ उहाँहरूलाई म विशेष सम्मान गर्छु, किनकि अब यही क्षेत्रमा लागेर यसैलाई पेसा बनाएर अगाडि बढिराख्नु भएको छ। उहाँहरूको उज्जवल भविष्यको पनि कामना गर्छु। आउँदा दिनहरूमा उहाँहरूसँग पनि मेरो सहकार्य हुन्छ होइन। उहाँहरूले माग गर्नु एकदम उहाँहरूको प्रतिक्रिया यस्तो किसिमको प्रतिक्रिया आउनु एकदम जायज नै हो भन्छु होइन। अब काम गर्ने क्रममा गर्ने मान्छेलाई चाहिँ एउटा एक्सपेक्टले होइन, यताबाट राम्रो आउँछ कि रेस्पोन्स यताबाट आउँछ कि भन्दै गर्दै जाँदाखेरि यस्तो हुने हो।
कसरी हुन्छ राम्रो गरौँ भन्ने भयो तपाईँको विचारमा चाहिँ, त्यो अरू केही सोच्नु भएन?
हजुर, एकदमै त्यस्तो नराम्रो म उहाँहरूप्रति त म एकदम विशेष सम्मान गर्छु। मैले
पक्कै पनि। र अब हामी कार्यक्रमको समयको हुन्छ नि, समय सकिसकेको छ, अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो दर्शक आफ्नो श्रोताहरूलाई, आफ्नो तपाईँलाई यति धेरै माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब छोटो समयमै साइलो गीत मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि मलाई यो गीतबाट सफल बनाइदिनु होला, यही क्षेत्रमा आउने हौसला प्रदान गरिदिनु होला। र जसले यति समयसम्म साथ दिनुभयो सम्पूर्ण दर्शक भगवान्हरूलाई म हृदयदेखि एकदम धन्यवाद भन्न चाहन्छु। र यति बेरसम्म हाम्रो यो हिमालय टेलिभिजन मार्फत घर आँगन कार्यक्रम हेरिदिनु भयो, मलाई हेरिदिनु भयो, मेरो कुराहरू सुनिदिनु भयो होइन।
सुनिदिनु भयो जस्तो भए पनि होइन।
जस्तो भए पनि अब कुरा गर्ने क्रममा कहीँ गल्ती कमजोरी भएपछि माफी पनि चाहन्छु होइन, भन्दै उहाँहरूलाई एकदम विशेष आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
र
तपाईँलाई पनि विशेष विशेष धन्यवाद। हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, छिटो छिटो त्यहाँबाट निक्लिनुहोस् भन्नुभएको छ होइन।
हजुर
तपाईँलाई पनि विशेष धन्यवाद। तपाईँको पनि उज्जवल भविष्यको कामना गर्छौँ, निराश नहुनुहोस्। पक्कै पनि नेपाली लोकगीत सङ्गीत त्यति साँघुरो छैन जस्तो लाग्छ मलाई होइन।
हजुर
यसरी नै अगाडि सफलता हासिल गर्दै जानुहोस्। धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर, हजुरलाई एकदम पार्वतीजी, हजुरलाई एकदम म हजुरप्रति एकदम आभारी छु। मलाई आएर यहाँ दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो। यसै गरी हिमालय टेलिभिजनका सम्पूर्ण युनिटहरू, प्राविधिकमा रहनुहुने टेक्निसियनज्यूहरूलाई सम्पूर्णप्रति म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि दर्शकहरूलाई यति बेलासम्म कार्यक्रम हेरिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद। र पक्कै पनि साथी, हाम्रो समय सकिसकेको छ।
हस्, नमस्कार।
भोलि हामी तपाईँहरूको माझमा आउनेछौँ प्रत्यक्ष कुराकानी गर्नको लागि। आजको लागि भने हामी कार्यक्रम घर आँगनबाट विक्रमजी अनि म दुवैजना बिदा हुन्छौँ। हवस् त, नमस्ते।
नमस्ते।